यदि भएन भने हामी त पेट्रोल छरेर हामी यहीँ आत्मदाह गर्छौँ। हामी किन गर्नु भएन?
यस्तो कुरा त गर्नु भएन, सरकारसँग
हामी ल विगत 5 वर्षदेखि हामी शान्तिपूर्वक हामी कसैलाई केही गरेका छैनौँ, हामीले कसैलाई केही गरेका छैनौँ, न हातपात गरेका छैनौँ, न के। ए सरकार, हाम्रो हिसाब किताब त गर्न पर्यो, हाम्रो प्रतिवेदन सार्वजनिक गर्न पर्यो। हामी पानी पनि नखाएर बस्छौँ, पानी पनि नखाएर बस्छौँ। अब हामी
लघुवित्त संस्थाको कुनै कर्मचारी सडकमा देख्नु भएको छ आजसम्म? कुनै पनि सिओ तपाईँहरूले यहाँनिर सडकमा देख्नु भएको छ? उहाँहरू हिजो एउटा साधारण कर्मचारी चप्पल लाउन सक्ने हैसियतको एउटा कर्मचारी आज बिहान जस्तो एउटा ठुलो पदमा बसेर चाहिँ कारमा हिँड्ने हुनुभएको छ भने।
पुरानो सरकारले बिर्सिनु भएको कारणले गर्दा नयाँ सरकारलाई झकझगाउन आएको हो।
सम्झाउन आउनु भएको।
सम्झाउन आउनु पर्यो नि त, नयाँ सरकार हुनुहुन्छ, नबिर्सिनु पो भएको हो कि के हो त? यसको प्रतिवेदन कार्यान्वयन किन नगरेको सरकार भन्नलाई झकझगाउन आयो। थाहा नपाउनु भने त कालो चस्मा लाउँदामा आँखै नदेख्ने त कुरा हुँदैन होइन?
ओहो,
चस्मा लाउनु भयो भने त जनतै नचिन्ने कुरा हुँदैन, उहाँलाई मजाले थाहा छ। गएको सरकारले जति हामीलाई लाचना लगाउनु भयो, जति दुःख दिनुभयो, त्यो सिको उहाँले सिक्नु पाउनुहुन्न। अब रगतको खोलामाथि उहाँले टेकेर चाहिँ बनेको सरकार हो, अब रगतको खोला बगाउनु हुन्न। यहाँ अहिले तपाईँले देखिरहनु भएको महिला छ नि, यो महिलाले जन्माएका छोराछोरी पीडित, यो महिलाको श्रीमान पीडित, अनि यो तीन भाग आउँदाखेरि फेरि त्यो भदौको 23 र 24 गतेको दिन फेरि सुरु हुँदैन र?
काठमाडौँको माइतीघर मण्डलामा यो खुला आकाशमुनि यो श्रावणको झारीमा रुच्दै नजिकैको सिंहदरबारलाई प्रश्न गरिरहनु भएको छ। देशमा युवा प्रधानमन्त्री हुनुहुन्छ, सम्भवतः तपाईँकै उमेर आसपासको प्रधानमन्त्री हुँदा पनि तपाईँहरूले फेरि सडकमै बस्नुपर्ने, यो साउनको झरीमा रुझेर नजिकैको सिंहदरबारलाई सधैँ यसरी सडकबाटै प्रश्न गरिरहनु पर्ने, यो कहिलेसम्म हुन्छ? कसरी लिनु भएको छ तपाईँहरूले?
कसरी लिनु भएको भन्दा पनि हामी चाहिँ कसरी लिएछौँ भन्दाखेरि अब अहिलेसम्म त हामीले अब पुरानै कुरा गरौँ है, प्रतिवेदन बनेको हाम्रो, अनि त्यो प्रतिवेदन सार्वजनिक गरिदिनु भनेर हामी आएको हो। अब यो असारको क्लोजिङले दिदीबहिनीलाई धेरै तनाव भयो, घर बस्ने उनै भएन के, त्यही भएको कारणले अब जाऊँ न त माइती घर। हाम्रो पहिला बनेको प्रतिवेदनलाई चाहिँ हामीले कार्यान्वयन गर्न पर्यो, हामीले किन गर्नु भएन होइन?
कार्यान्वयन
पटक पटक नेपाल सरकार फेरि ढलेको ढले गर्दाखेरि अहिले हाम्रो अलिकता युवा नेताहरू, युवा प्रधानमन्त्री हुँदाखेरि आश लागेर फेरि हामी चाहिँ ब्याङ्कको यो ब्याङ्कले जति कालो सूची राखिदिने, धम्की दिने, ढिटो लिलामी गर्छौँ भन्ने धम्की दिने ठाउँ ठाउँमा गरिराखेछन्। त्यही भएर हामी चाहिँ पीडितै उस गरेर हामी यहाँ आछौँ। अब आशा छ अहिलेको प्रधानमन्त्रीले गर्नुहुन्छ कि भन्ने आशा छ, र जतिसम्म उहाँहरूले गर्नुहुन्न ततिसम्म हामी यहीँ बस्छौँ, हामी यहीँ बस्छौँ, मर्न पऱ्यो यहीँ मर्छौँ, पानी होस् घाम होस् हामी पानी पनि नखाएर बस्छौँ, पानी पनि नखाएर बस्छौँ।
यहीँ बस्नु, पानी
अब हामी हाम्रो केन्द्र सरले त अस्तिदेखि चाहिँ अनसन बस्नु भए खानु भएन, तर हामी पनि अब आजदेखि सुरु हो अनसन बस्ने हो।
जबसम्म राज्यले न्याय दिँदैन,
जबसम्म हाम्रो राज्यले हाम्रो प्रतिवेदन कार्यान्वयन गर्नुहुन्न तबसम्म हामी यहाँ ढल्ने, यहीँ मर्ने अथवा जे गर्ने, यदि गर्नु भएन भने हामी
हाम्रो सुरक्षाको ग्यारेन्टी राज्यले गर्नु पर्यो भन्ने हो तपाईँको।
सुरक्षा त अब राज्यले गर्नु पर्यो नि, हामीलाई नगरेर जनतालाई नगरेर के गर्ने त? सुरक्षा दिनु पर्यो नि। हाम्रा दिदीबहिनी यति झुन्डेर कति मर्नुभयो, त्यो पनि त हामीले छोराछोरी दिवस कति भयो, घरबिन ताल चलाएर कतिजना विस्थापित हुनुभयो। अनि हामी चाहिँ मर्नभन्दा बौलाउन बेस, हामी घाम होस् पानी होस्, हामी त सबै दिदीबहिनीलाई यदि भएन भने हामी त पेट्रोल छरेर हामी यहीँ आत्मदाह गर्छौँ। हामी किन गर्नु भएन?
यस्तो कुरा त गर्नु भएन, सरकारसँग
हामी ल विगत 5 वर्षदेखि हामी शान्तिपूर्वक हामी कसैलाई केही गरेका छैनौँ, हामीले कसैलाई केही गरेका छैनौँ, न हातपात गरेका छौँ न के। ए सरकार, हाम्रो हिसाब किताब त गर्न पर्यो, हाम्रो प्रतिवेदन सार्वजनिक गर्न पर्यो भनेर त हामी यसरी हिँडेछौँ नि त। अहिलेसम्म कसैले सुन्नुहुन्न, त्यही भएको कारणले हामी जस्तो सुकै अवस्थामा पनि हामी यहीँ ढल्ने हो। हस्, धन्यवाद।
विगतका सरकारहरूले सुनेनन्, व्यवस्था गरे, सहमतिहरूलाई सम्झौताहरूलाई दराजमा थन्क्याएर निरन्तर तपाईँहरूलाई भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरे। भलै नयाँ सरकार आइरहेको छ, नयाँ सरकार युवा प्रधानमन्त्री हुनुहुन्छ, फेरि पनि तपाईँहरू सडकमै आउनुपर्ने परिस्थिति बन्यो होइन?
पुरानो सरकारले बिर्सिनु भएको कारणले गर्दा नयाँ सरकारलाई झकझगाउन आएको हो, सम्झाउन आउनु पर्यो नि त।
सम्झाउन आउनु भएको।
नयाँ सरकार हुनुहुन्छ, नबिर्सिनु पो भएको हो कि के हो त? यसको प्रतिवेदन कार्यान्वयन किन नगरिएको सरकार भन्नलाई झकझगाउन आएको।
उहाँहरूलाई थाहा छैन कि भर्खर आएको भएर?
सर थाहा नपाउनु भने त कालो चस्मा लाउँदामा आँखै नदेख्ने त कुरा हुँदैन होइन?
ओहो,
चस्मा लाउनु भयो भने त जनतै नचिन्ने कुरा हुँदैन, उहाँलाई मजाले थाहा छ
तर उहाँको कालो चस्माले यो माइती घरको यो चेचेहाट, यो कोलाहल होइन, यो रोदन सुनेन क्या, देखेन।
होइन? यस्तो हो। अब यसरी तपाईँले सोधेको अनुसारले मैले जवाब दियो भने अलिक विपक्षताले जाला, तर मैले जवाब दिँदा कसरी दिन्छु भने उहाँले कोलाहल सुन्नुपर्छ, अब सुन्नुपर्छ क्या। किन सुन्नुपर्छ भने गएका सरकारको सिको लिनु हुँदैन। उहाँले गएको सरकारले जति हामीलाई लाचना लगाउनु भयो, जति दुःख दिनुभयो, त्यो सिको उहाँले सिक्नु पाउनुहुन्न। अब रगतको खोलामाथि उहाँले टेकेर चाहिँ बनेको सरकार हो, अब रगतको खोला बगाउनु हुन्न भन्ने चाहन्छु म चाहिँ, उहाँलाई भन्न चाहन्छु कि किनकि रगतको खोलामा बगाई बगाइकन बनिएको सरकार हो नि त, त्यो दिन फेरि सिर्जना नगर्नुहोस् भन्न चाहन्छु म।
ओहो, तपाईँहरूको चेतावनी हो होइन?
एकदम चेतावनी
यदि माग सुनाइ भएन भने फेरि रगतको खोला बग्न सक्छ भन्ने चेतावनी।
होइन, त्यो त म तपाईँलाई भन्दैछु। किन त्यो दिन किन सुरु हुन्छ भने यहाँ अहिले तपाईँले देखिरहनु भएको महिला छ नि, यो महिलाले जन्माएका छोराछोरी पीडित, यो महिलाको श्रीमान पीडित, अनि यो तीन भाग आउँदाखेरि फेरि त्यो भदौको 23 र 24 गतेको दिन फेरि सुरु हुँदैन र त्यो दिन सुरु नगर्नु भन्न चाहन्छु क्या। त्यस्ता दिनहरूमा हुन पर्यो,
राज्य तत्काल जिम्मेवार हुनु पर्यो, तपाईँहरूलाई वार्ताका लागि बोलाउन पर्यो, समस्या समाधान।
मध्यनजर गरेर हेरिएर। यहाँनिर तपाईँको के छ भने कतिपय मिडिया साथीहरूले कतिपय
जस्तो यहाँहरूको विगतकै सम्झौता कार्यान्वयन हुनु पर्यो भन्ने हो या केही नयाँहरू पनि नयाँ पनि माग?
नै नयाँ छैन सर, हाम्रो नयाँ छैन, पुरानै प्रतिवेदन चाहिँ तपाईँको कार्यान्वयन गरिदिनु भनेको हामीले त
आज पनि प्रतिवेदन, नयाँ प्रतिवेदन आयो भन्ने कुरा आएको छ।
होइन। एकदम सही क्वेसन गर्नुभयो। प्रतिवेदन हाम्रो कुनै न कुनै ठाउँको दराजमा गएर थन्किएको थियो होइन। 19 महिनासम्म प्रतिवेदन कहाँ छ हामीलाई थाहा थिएन। अहिले 3 दिनको दिनमा प्रतिवेदन छ रे भन्ने थाहा पाएर चाहिँ आज चाहिँ हामी पीडितको हातमा प्रतिवेदन परेको छ क्या। किनकि केही पाउन केही गुमाउनै पर्ने रहेछ। आज मेरो स्वास्थ्य अलिकति खराब छ, म हिजो अस्तिदेखि अनसन बसेको छु होइन। यो केही पाउँछु भनेर बसेको, म एउटा न्याय पाउँछु किनभने भनेर न्याय लगेर ढोका ढकढकाएको हो। प्रतिवेदनको पेपर आज हाम्रो हातमा परेको छ, तर अझ त्यसलाई मध्यनजर गरेर हेरिएको छैन नेपाल सरकारले। त्यसलाई मध्यनजर गर्नुपर्छ,
प्रतिवेदन पाउने कुरा महत्त्वपूर्ण होइन, कार्यान्वयनको सवाल महत्त्वपूर्ण।
कार्यान्वयन गर्नु पर्यो। जस्तो हिजो होइन तपाईँले भन्नुभएको जस्तै प्रतिवेदन त तिमीहरूको प्रतिवेदन त लुकिएको छ, हराइरहेको छ भनेर क्वेसन हामीलाई लघुवित्तले गर्थ्यो नि त। अब आज त हाम्रो हातमा आएको छ नि त, देखिस् भन्न पाइयो नि त। अब नेपाल सरकारले प्रतिवेदन चाहिँ कार्यान्वयन गर्नु पर्यो।
कार्यान्वयन
अब त्यही गरिदिनु भनेर चाहिँ यी दिदीबहिनी आएका हुन्
भनेको यो आन्दोलन चाहिँ माग पुरा नभएसम्म जारी रहन्छ होइन?
होइन। जारी त हुनै पर्यो। अब लास्ट हो यो त, मैले भने त पटक पटक 5-5 वर्षदेखि कतिचोटि आएर माइती घरको मण्डलामा सुत्ने हो र होइन। हाम्रो नि घर परिवार थियो, अब पो घर परिवार रहेन त, अब त घर परिवार चाहियो नि त। कि नेपाल सरकारले नेपाली नागरिक त होइन भन्नु पर्यो, नेपाल नागरिक त हो भन्नु पर्यो।
यी मेरा नागरिक होइनन् भन्नु पर्यो होइन प्रधानमन्त्रीले,
त्यो भनियो छ भने खुसीको साथले उहाँलाई भन्नुभयो भने कुन देशको नागरिक त हो भनिदिनुहोस्, हामी त्यही देशमा जान तयार क्या फेरि।
त्यो पनि पहिचान गरिदिनु पर्यो।
त्यो पहिचान गरिदिनु पर्यो। तर नेपाली जनता भइकन नेपाली हामीले नै हिजोको दिनमा रगतको धारो बगाएर चुनावको बेलामा पर सर्दाखेरि होइन भन्दा मैले सच्चा रूपले भने महिनावारी हुँदाखेरि रगतको धारा बोकाएर गएर भोट हालेर जिताएको सरकार हो नि त, दुई तिहाईले जित्नु भएको सरकार हो नि त। अब यस
जस्तो तपाईँहरूलाई नि धेरै जसरी लघुवित्त पीडितहरूलाई कतिपयले अझ सरकार समर्थक दलका नेता कार्यकर्ताहरूले अहिले गरिराखेका प्रश्न के देखिन्छ भन्यो भने यो बालेन शाहले सिर्जना गरेका समस्या हो र अहिले आउनुपर्ने सडकमा होइन, अहिले बालेन शाहप्रति आक्रोशित हुनुपर्ने, लखेट्छौँ भन्नुपर्ने, के छ व्यक्तिगत दुश्मनी भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ।
होइन, व्यक्तिगत दुश्मनी लिएकै छैनौँ त। व्यक्तिगत दुश्मनी लिने हो भने किन अहिलेको बालेन सरकारलाई राजीनामा दियो भनेको छौँ र हामीले?
छैन
छैनौँ नि। के गृहमन्त्रीलाई चाहिँ राजीनामा दिनु भनेको छ र? छैनौँ नि। अहिलेको सरकारले त मध्यनजर दिनु पर्यो। युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, पढाइ लेखाइको हुनुहुन्छ र त गरिदिनुहोस् भनेको छौँ त। कहाँ हामीले विरोध गरेका छौँ त? उहिलेको सरकारले गर्ने काम त गरिरहन्छ नि।
भनेको तपाईँहरू यहाँ भनेको यहाँहरू विरोध गर्न आएको होइन, आफ्ना माग सुनाउन मात्रै आएको।
माग एकदम एकदम माग।
यही बेलामा सरकारमाथि समस्याका चाङमाथि चाङ थुप्रिरहेका छन् होइन। यहाँ मिटर ब्याज पीडितदेखि लिएर विभिन्न माग राख्दै बस्नेहरूको ओइरो छ। त्यसमाथि अहिले अब सुनसरीको घटनाले गर्दाखेरि सरकारमाथि झन् दबाब थपिँदो छ। यो बेलामा तपाईँहरूको माग कतिको सम्बोधन हुने खालको चान्स तपाईँहरूले देख्नुभएको छ त?
ए त्यसो भए त तपाईँले गर्नुभएको क्वेसनको जवाब दिएँ।
के नेपाली जनता होइन पिर मर्का हाम्रो चाहिँ समाधान गर्नै नहुने हो भने किन चाहियो त नेपाल सरकार? त्यसो भए
होइन, यो बेलामा तपाईँहरू छायामा बस्न सक्नुहुन्छ नि त।
होइन, गर्नु पर्यो नि। तपाईँको गर्न नसक्ने हो नेपाल सरकार किन चाहियो? पीडा बेठा त भइरहन्छ नि, लडाइँ चल्छ, गोली चल्छ, चल्यो भन्दामा के पीडितलाई फेरि न्याय नदिने कुरा त हुँदैन नि। न्यायको लागि आएको हो नि। के उहाँ अहिले सुनसरीमा गोली चल्यो भन्दामा माइतीघर मण्डलामा ल्याएर पेट्रोल छर्केर मार्ने कुरा त भएन नि त। सरकार भइसकेपछि एकदम मध्यनजरले हेर्नु पर्यो, कता चाहिँ पीडा परेको छ, कता चाहिँ के छ भनेर हेर्नु पर्यो नि त। तपाईँको त्यतिकै चुनेको सरकार होइन नि, होइन र? तपाईँको एउटा प्रतिवेदनको एउटा पेपर पढ्नलाई चाहिँ तपाईँको यत्रो संसद के अरे भवनमा चाहिँ सांसदहरू हुनुहुन्छ, एक दिन त्यो पेपर चाहिँ के हो भने अध्ययन गर्न नसक्ने, कुर्सीमा बसेर मात्र अध्ययन गरेर हुन्छ त? अध्ययन गर्नु पर्यो नि कहाँ चाहिँ पीडा छ भनेर। यो पीडित चाहिँ वास्तविकता पीडित हो कि होइन, त्यो गोली चल्यो किन हो भनेर हेर्ने भनेको त उहाँहरूको काम हो नि। हामी साँच्चीकै पीडा परेर आज मात्र आएको होइनौँ नि त म्याम। 5 वर्षदेखि माइतीघर मण्डलामा आएर बसेको छौँ भने हिजो मात्र आएको पीडित होइनौँ हामी।
सुन्नुहोस् न, 5 वर्षदेखि तपाईँहरूको हातमा प्रतिवेदन पनि परेको थिएन। आज त सरकारले त प्रतिवेदन त कमसेकम तपाईँको हातमा दियो नि त। कमसेकम सरकारले आशा जगाउने काम त गरेको छ, त्यो हिसाबले तपाईँहरू सकारात्मक हुनुहुन्छ होला। सरकारको विषयमा के भन्न चाहनुहुन्छ त?
आशा त पहिला पनि लिएर गएको हो, निराशा भएर फेरि आउनु पर्यो। हातमा परेर भएन क्या, त्यसलाई कार्यान्वयन गर्नु पर्यो क्या। कार्यान्वयन गरे पो अनि आशा पलाउँछ त
अहिले त छोटो समयमा हातमा परेको छ, त्यो हिसाबले चाहिँ कार्यान्वयन हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
होइन। यसको लागि के छ भने छिटै चाहिँ किन तपाईँको हाम्रो हातमा पर्यो भने गएका पहिलाका सरकारले पनि हामीलाई झुल्याएर राखेको, अहिलेका सरकारले पनि झुल्याएर राख्दाखेरि अलिकति यहाँनिर गम्भीर रूपमा पो केही झडप पो होला कि भनेर छिटो पो दिनुभयो हो कि, नत्र भने त कार्यान्वयनको हिसाबमा जानुपर्ने हो नि।
सरकार डरायो भन्न खोज्नु भएको तपाईँ?
होइन, सरकार डराउनै पर्छ, जनतादेखि नडराएर कसो डराउने त? सरकार भनेको अभिभावक हो हाम्रो। हामीले हाम्रो पिर बेटा उहाँलाई सुनाउन नपाउने हो भने किन सरकार चाहियो हामीलाई, होइन र? हामी अझ के भन्न चाहन्छौँ भने सरकारले हामीलाई घाँस बाँस कपास दिनुहुन्छ भने हामीले श्रम सबै सक्ने श्रम गरेर उहाँलाई बुझाउँछौँ नि त। त्यसो भए त्यो पनि गर्न नसक्ने, एउटा केही बिजनेस व्यापार गरेर खाउँ भने अहिले यहाँ केहीले लघुवित्त ब्याङ्क फाइनेन्सले नदिने, घरमा बस्न सिर्जना छैन, अनि सरकारले नहेरे कसले हेर्छ त ल भन्नुहोस् त? माइतीघर मण्डलामा आएर तन्तलापुर घाममा बसेर मात्र हुने त होइन होला। कार्यान्वयन गरिदिनुहोस् भन्न चाहन्छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने म आमरण अनसन बसेको महिला हो, थोरै मलाई बोल्न गाह्रो भएको छ, तपाईँले क्वेसन गर्नुभयो, राज्य समक्ष पुर्याइदिनु होला भन्दै म थोरै शब्द चाहिँ यहीँ टुङ्।
यदि लघुवित्तका पीडितहरू जुन बाहिर यो पछाडि देखिरहनु भएको छ, यहाँ तपाईँले सङ्ख्या पनि हेर्नुभयो होला, हिजोभन्दा आज बढी, आजभन्दा भोलि होइन बढी, यो सङ्ख्यामा यदि उहाँहरूले अथवा हामीले ऋण नतिरेको भए यो लघुवित्त संस्था नेपालमा आज यो समयसम्म चल्दैन थियो नि त, होइन? चलिराखेको कारण त के हो त? हामी जस्तो हजारौँ लाखौँ सङ्ख्यामा चाहिँ यहाँ लघुवित्त संस्थाका सदस्यहरूले ऋण तिरेरै यो संस्था चलेको हो नि त। आज यो नेपालमा जुन 35औँ वर्षसम्म भयो आज यहाँ इस्ट्याब्लिस भएको यो लघुवित्त संस्था, यदि ऋणी सदस्यहरूले बचत नगरेको भए, होइन, उहाँहरूले ऋण नचलाएको भए र उहाँहरूले नतिरेको भए यो संस्था त्यतिखेरै चल्दैन थियो। म्याक्सिमम् उनीहरूलाई चलाउनु भनेको 2 वर्ष चल्थ्यो होला, तर आज 35औँ वर्षसम्म र राज्यमा आज एउटा यति ठुलो उमा के अरे एउटा संस्था भएर खडा गरेर बसेका छन् र जुन संस्थाहरूले चाहिँ ऋण दिएको छ नि एउटा उद्यमी बनाउनको लागि, आर्थिक अवस्था माथि उठाउनको लागि भनेर दिएको संस्थाको त्यो ऋणीहरू चाहिँ किन आज रोडमा छन् त भनेर त्यो पनि बुझ्नु पर्यो नि त, होइन?
किन रोडमा?
आज जुन संस्थाले उद्यमी बनाउनको लागि उहाँहरूलाई चाहिँ उहाँहरूको आर्थिक अवस्थालाई माथि उठाउनको लागि ऋण दिएको हो भने त यो जनसङ्ख्या यहाँ पछाडि हेर्नुहोस् त, उहाँहरू सडकमा आउनु पर्दैन थियो होला नि त। उहाँहरूसँग भएको सानो थोरै एउटा घर, जग्गा, जमिन, पैसा सबै थोक सकेर उहाँहरू सडकमा हुनुहुन्छ क्या। तर लघुवित्त संस्थाको कुनै कर्मचारी सडकमा देख्नु भएको छ आजसम्म? कुनै पनि सिओ तपाईँहरूले यहाँनिर सडकमा देख्नु भएको छ? उहाँहरू हिजो एउटा साधारण कर्मचारी चप्पल लाउन सक्ने हैसियतका एउटा कर्मचारी आज बिहान जस्तो एउटा ठुलो पदमा बसेर चाहिँ कारमा हिँड्ने हुनुभएको छ भने त्यही कर्मचारीले त्यो संस्था, त्यो दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको आर्थिक अवस्था माथि उठाउनको लागि दिए ऋण भनेर बिना धितो दिएको ऋणको त्यो ऋणीहरू चाहिँ आज सडकमा हुनुहुन्छ क्या। उहाँहरूको घर जुन बेलामा कुनै पनि संस्थामा हुनुहुन्न थियो, त्यो संस्थामा नहुँदाखेरि उहाँहरूसँग घर थियो, साधारण घर थियो, उहाँहरूसँग जग्गा जमिन थियो, उहाँहरू बाँचिराख्नु भएको थियो भने आज उहाँहरूसँग त्यो केही पनि छैन, उहाँहरू सडकमा हुनुहुन्छ। त्यही भएर नेपालमा लघुवित्त संस्थाहरू फेलर हो, उनीहरू भनेको असफल हो, त्यही भएर नै आज यो अवस्था भएको छ क्या।
तपाईँको सरकारसँग के माग हो?
मेरो सरकारसँगको माग भनेको आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखिको हामीले लघुवित्त संस्था खारेज गर भन्दै हामीले एउटा माग उठाएर आएको थियौँ भने अहिले चाहिँ भनेको हाम्रो माग भनेको लघुवित्त पीडितहरूको जुन प्रतिवेदन थियो त्यसलाई चाहिँ सार्वजनिक गरियोस्, त्यसलाई कार्यान्वयन गरियोस्, त्यति नै।